भाग्यको खेल यो मैदानमै हार भो, दुख्छ मुटु भित्र भित्रै खात माथि खात भो। कसलाई सुनाउ व्यथा दिन दिनै बढिरह्यो, कसलाई सुनाउ कथा आफै भित्र मरिरह्यो। खोटो रहेछ कर्मै करीमै।
बरु मेरो भागमा पर्ने हुन्छ दिनुस् मलाई।
पाइसक्छ।
कम्मरमा कछट कसेर लुफुर लुफुर डुल्छु गाउँ मङ्गले हजुर मेरो नाउँ लासो।
मङ्गले खुब गीत गाएर बसिरहेछस् त, के छ?
अब गाडा 50,000 दिन्छ नि, तिर्दिन्छ त।
ला त कुलङ्गार्नीलाई खै 500 रुपियाँ ल्याउनु त, बुहारीलाई भिटामिन किनेर ल्याइदिनु पर्यो।
अनि पैसा त तिनीहरूसँगै होला नि, माग न तिनीहरूसँगै।
ए के गर्न लागेको त्यो भिटामिन तैँले?
लाल गेटलाई खुवाउन आँटेको आमा।
के अरे यसलाई खुवाउन आँटेको अरे? यो भिटामिन यसलाई खान ल्याइदिएको हो? भिटामिन खाने अनुहार छ यसको?
मलाई छोडेर नजानुहोस् न। म हजुर बिना एकछिन पनि बस्न सक्दिनँ, सक्दिनँ। मलाई छोडेर नजानुहोस् न।
ओहो, यसरी यहाँ लोग्नेको फोटो हेरेर बस्नुभन्दा बरु लोग्नेसँग उतै गएको भए हुन्थ्यो नि। कहीँ नभएको जात्रा हाम्रै घरमा, मान्छेले देख्दा पनि लाजै मर्नु। कसैको नभएको लोग्ने तेरै रहेछ होइन? लु लु, यसरी लोग्नेको फोटो हेरिरहेर यहाँ बस्ने होइन, तल बजारमा गएर एक बोरा मल ल्याउने मकैमा हाल्न। लु,
आमा, बरु घरको काम म गर्छु नि, मल लिन बाबुलाई पठाउन पाए हुन्थ्यो। त्यत्रो गोरुको मल बोकेर ल्याउन मेरो गोडाले भरै पाउँदैन।
काम गर्नु पर्दा त खुब बाना बनाइहाल्छस् नि, हामीलाई थाहा छैन र? तँलाई अलक्षिन खुरुक्क गएर लिएर आइज, त्यति जब एक बोरा मल जति भने नि ल्याउन सक्छस्। तिन थाल खान सक्नेले काम गर्न सकिँदैन। बिचरा उर्मिला हात खुट्टा सबै कटकटी खायो भनेर कान्छाले तेल लगाइदिँदैछ, तँ चाहिँ भने यहाँ डाँडामा आएर हावा खाएर बस्ने। सधैँ खुट्टा तेर्साएर बसी बसी खाउला भनेर सोचे कि होलिस्? अब त म तेरो तेल निकाल्छु। होइन, यत्रो भन्दा पनि यो बोरा र नाम्लो टिपेर मल लिन किन नहिँडे कि हो त?
फुच्चे भोकायो होला, त्यसलाई के खुवाएर अनि मल लिन जान्छु नि है आमा।
परेको छैन त अहिले नै खुरुक्क जा, एकछिन भोकाएर मर्दैन तेरो छोरो। रोयो भने हामी खुवाइदिउँला, हामीले चाहिँ बच्चा नहुर्काएको हो र? यहाँ मसँग सवालको जवाब गरेर बस्ने होइन, तँ नाम्लो टिपेर हिँडिहाल खुरुक्क, नत्र तँलाई भातको भाग पनि लाउँदिन, भोक भोकै डलाइदिन्छु म। काहीँ नभएको अल्छी पाते।
अलि मजाले खाऊ, हेर त लुरी भए कि मोटाउनु परेन, हड्डी र छाला मात्र छ। खै त्यो हातले अब।
के गर्नु, भुवनेले बुद्धि बिगारेर अहिले यहाँ हामीलाई आपत, न मरि जान्छ न गरी खान्छ।
के भयो आमा? मल ल्याउन सक्दिनँ भने कि के हो त्यसले?
सक्दिन भनेर सुख पाउँछ र त्यसले? बजार गएर एक बोरा मल ल्याइन भने त्यसलाई भातको भागै लाउँदिन भनेको छु मैले, लिएर आउली नि। अनि उर्मिला, अझै गाह्रो भइरहेछ तिमीलाई?
अहिले चाहिँ बल्ल 20 को 19 भएको छ आमा।
मलाई भएको नै के छ र? मैले त बजार गएर मलको भारी बोकेर ल्याउनु पर्छ भनेर पो यो नाटक गरेको त। लालगेडी चाहिँ बच्चा चेपेर बसेको भरमा खाने, म चाहिँ काम गर्ने, यिनीहरूको नोकर हो र म चाहिँ।
अनि उर्मिला, बच्चाले त पिरेको छैन नि?
ए छैन छैन आमा, माथि कोक्रामा आनन्दले सुतिरहेछ।
अरू पनि केही खान मन छ कि तिमीलाई?
अरू त खासै केही खान मन लागेको छैन आमा, मुखै नमिठो भइरहेछ। ऊ यो केरा पनि बल्ल बल्ल बल गरेर खाएँ। अब अलिअलि आत्माले मागेको भनेको खिर, खिर चाहिँ अलिअलि खाउँ जस्तो लागेको छ।
आत्माले मागेको कुरा त खान परिहाल्छ नि बुहारी, म पकाएर खुवाइहाल्छु नि खिर तिमीलाई। तिमी आराम गरेर बस, म खिर बनाउँछु है।
हस् आमा,
ओइ कान्छा, अलि मजाले स्वाइँ स्वाइँ पारेर दल्दैन तेल, के त दुख्छ कि झैँ गरिरह, बिचरालाई कति गाह्रो भइरह होला। ल बुहारी, म तिम्रो लागि खिर बनाउन गएँ है।
होइन, हाम्री आमाले चाहिँ तिमीलाई असाध्यै माया गर्छिन्।
घर नै मैले धानिरहेको छु अनि माया नगरेर भो त।
लु है झ्याउकाम, मैले बेसमारी आँखा च्यातेर हिँड्यो, तै पनि ठाम्याउनै सकिनँ।
होइन कान्छा, तेरो सिरीमाथि सुत्केरी नै भएको हो र भने सुवाई सुवाई तेल घस्दैछस् त।
कहाँ सुत्केरी हुनु र मङ्गले, उर्मिलाको हात यहाँ कर कर खायो रे, त्यही भएर तेल दलिदिएको।
लु है, आचम्मै राम्रो। कान्छाले अरू केही नगरे पनि श्रीमाथीको सेवा चाहिँ अचम्मै राम्रोसँगले गरेको छ। लु झ्याउ काम।
अरे शिव, कत्रो साइत गरेर हिँडेको बाटोमा यसको अनुहार देख्न पर्यो, मेरो साइतै बिग्रिगयो नि। होइन, तँलाई चाहिँ यतिखेर यही बाटो हिँड्न पर्छ अलक्षिणी?
म अपाङ्ग भएँ भन्दैमा किन यति साह्रो हेप्नुहुन्छ मलाई? मैले तपाईँको के नै बिगारिदिएको छु र?
के बिगारिदिएको छु रे? अहिले मेरो साइत बिगार्दिनस्, अहिले बढी बोल्दा त जकल्टाइदिउँला नि।
म जस्तो अपाङ्गलाई कुटेर पिटेर तपाईँको मनमा शान्ति हुन्छ भने कुट्नुहोस् न त। तपाईँ जस्तो गाउँकै शिक्षित व्यक्तिले त यस्तो व्यवहार गर्नुहुन्छ भने अरूले के सिक्लान्?
ए अब त झुम्रीलाई मैले जिउ जिउ गर्नु पर्यो होइन त?
मैले तपाईँसँग मलाई जिउ जिउ गर्नुहोस् भनेर कहिले भने? म पनि त मान्छे हुँ, मेरो पनि त अरू सरह बाँच्न पाउने अधिकार छ। म तपाईँलाई इज्जत गरेर दिदी भनेर बोलाउँछु भने तपाईँले चाहिँ मलाई किन तुच्छ व्यवहार गर्नुहुन्छ?
ओहो, भुवनेले जङ्गलतिरबाट लिएर आएको भनेको सुनेको थिएँ, भाषण त निकै ठुलो छाड्दी रहेछस् त। होइन, तँ जस्तीलाई के देखेर ल्याएछ भुवनेले? हेर न त्यहाँ लुगा लगाएको, माग्नेले जस्तो 10 ठाउँमा टालेको लुगा लगाएको छ।
मसँग जस्तो छ त्यस्तै लगाउँछु। मैले टालेको लुगा लगाए पनि फाटेको लुगा लगाए पनि तपाईँलाई किन टाउको दुखाउनु पर्यो? लुगा फाटेको टालेको मैलो जस्तो भए पनि मान्छेको मन चाहिँ सफा हुनुपर्छ दिदी। मैले अलिअलि पढेको छु, केही बुझेको छु, धेरै कुरा भोगेर आएकी छु र त तपाईँहरू जस्तो जान्ने बुझ्ने व्यक्तिले मलाई यसरी हेप्नुहुन्छ भने पढ्न लेख्नबाट वञ्चित, सोधा सिधा अपाङ्गता भएका ती व्यक्तिहरू छन् यो समाजबाट कति हेपिएका होलान्, कति पिल्सिएका होलान्। समाज परिवर्तन गर्नु छ भने सबैभन्दा पहिला आफ्नो विचार परिवर्तन गर्नुपर्छ, बुझ्नुभयो?
आमामामा, तँ झुम्रीले मलाई सिकाउन खोज्छेस्? कस्ता कस्ता कहाँ गए मुसाको छाउरा दरबार।
त्यति एक बोरा मल लिएर आइज न भनेर बजार पठाएको अहिलेसम्म मुन्टेकी छैन। अरूले भए 3 भारी घाँस काटेर ल्याइसक्थे यतिखेर। कहाँ चाहिँ गएकी होला त यो? होइन त्यो अलक्षिणा त अहिलेसम्म मल लिएर आइपुगिन त।
बल्ल बल्ल बजार निस्किन पाकी रमिता हेरेर बसिरहेकी होली नि त। कहिले बजारको मुख देखेकी भए पो।
अनि बुहारी, मैले पस्किदिएको खिर सबै बुत्यायौ त?
बल्ल बल्ल सिद्धाए आमा, अहिले त पेट नै अटस मटस भइरहेछ। त्यत्रो खिर खाए अपस पो हुने हो कि?
हुँदैन हुँदैन, केही हुँदैन, यतिको ज्यानले पचाउँछ बुहारी। अब माथि चोटामा गएर आनन्दले बस। अनि सुन त, त्यो माथि भुवनेको बच्चा नि हेर्दै गर नि।
हे आमा, सक्दिनँ म, रोको रोइ गरेर कस्तो पिराउँछ मलाई।
रोए नि फुलाउ न त, त्यो हाँडी घोप्टे अहिलेसम्म आएकी छैन। होइन फेरि के भयो अलक्षिणी हाँडी घोप्टेलाई?
मलको बोरा खोइ।
बिचरीको लडेर यो हालत भएको छ, तिमीलाई चाहिँ मलको भारी चाहियो?
होइन, हाम्रो बुवाले नि कस्तो कुरा गर्नुहुन्छ, त्यत्रो पैसा पऱ्यो मल चाहिँदैन त भने।
तँलाई मल ठुलो कि भाउजू ठुलो?
आबु माल त के आउला र, सबै पोखेर भिरभारी भएको छ। धान्न लालगिरी भाउजूले चाहिँ एउटा बुट्टो समाउनु भएछ र बाँच्यो, नत्र के हुन्थ्यो के हुन्थ्यो।
अरे शिव, त्यत्रो एक बोरा मलको सत्यानाश गरी छैन अलक्षिणा, बरु त पनि त्यही भिरबाट गुल्टेर मरिको हुन्छ नि तँलाई।
अत्याचार चाहिँ गर्नुहुन्न। बिचरीको यस्तो हालत देखि देखि त्यत्रो मलको भारीले किन पठाएको यिनलाई? आफू त राम्रोसँग हिँड्न सक्दिनन्, त्यत्रो 50 किलो मल बोक्न सक्छन् यिनले? तिमीहरूका बुढाबुढीले गरेर ल्याएको भए हुन्थ्यो नि त।
हामी मल लिन जानलाई उर्मिला सत्य हुनु पर्यो नि।
के भयो उर्मिलालाई?
कमजोरी भएर होला जिउ कर कर खायो भन्छ उहाँ रुँदै बस्दैछ। कहाँ उर्मिलाले मलको भारी ल्याउन सक्छ?
ए तेरो बुढीले चाहिँ नसक्ने, यो अपाङ्गले चाहिँ सक्ने? तिमीहरूलाई पापी हो।
मनैले धनी गाउँ घर त धनैले गरिब भइदियो, धनैले गरिब भइदियो। सँगै रमाउने साथी भई गाउँ छोडी परदेश गइदियो, गाउँ छोडी परदेश गइदियो। डालीमा फुलेको फुलैले ओइलेर भुइँमा झरदियो, ओइलेर भुइँमा झरदियो। साथिन्छु भन्ने दौतरीले यो जन एक्लै पारदियो, यो जन एक्लै पारदियो। शीतल डाँडैको चौतारी पिपलैको छायाले, पिपलैको छायाले। एक्लो यो जन गाउँ घरमै आफ्नै देशको मायाले, आफ्नै देशको मायाले। लसो। आछै यो त दले दाजै जस्तो पो छ त।
ऊ चाहिँ दले मिजार। बुवाको मृत्युपछि बिरामी आमा र श्रीमतीलाई छोडेर ऊ फेरि परदेश भासिएको थियो। 3 वर्षपछि ऊ बल्ल आज गाउँ फर्किएको छ। के उसकी बिरामी आमा ठिक भइन् होली त? के उसकी श्रीमतीले आजसम्म पनि उसैलाई कुरेर बसिरहेकी छिन् त? अब कथा अगाडि बढौँ है त।
हो हो हो, डाली दाजै नै पो रहेछ है। डाले दाजै लु, तैँले हाम्रो माया चाहिँ मारेको रहेनछस् है, खुसी लाग्यो।
होइन, कस्तो गरे तैँले?
मैले तिमीहरूको माया मार्न सक्छु र? अनि मेरो घरतिर खबर कस्तो छ? मेरी आमालाई र मेरी श्रीमतीलाई कस्तो छ? मङ्गले, मैले मेरो घरको हालखबर सोध्दैछु, होइन किन बोले छैनस् त?
अब के बोलौँ दाले दाजै, मैले मुखबाट शब्दै निस्किँदैन। अब तँ विदेश गएको एक वर्ष नबित्दै तिम्रो आमाले संसार छोड्यो। हामीले तिमीलाई सम्पर्क गर्न कति धेरै कोसिस गर्यौँ, तर सम्पर्कै भएन। अब त्यसको केही महिनामा तिम्रो श्रीमती पनि अर्कैसँग लागेर घर छोडेर कता गयो कता गयो। अहिलेसम्म आतो पातो केही छैन। अब बालकृष्ण काकाले घर र खेत काजीकोमा बन्धकी राखेर पैसा लिएको रहेछ। घर र खेत पनि काजीले खायो।
मैले कस्तो करीमै लिएर आएछु मङ्गले, अब म कहाँ जाउँ, के गरौँ?
तिमी चिन्ता नगर दले दाजै, अब म छैन, म छु नि। लु हिँड। करीमैमै लेखेको कुरो मेटिँदैन, के गर्छौ त दले दाजै?
श्री रामचन्द्रजीको हुकुम यति हुँदा त्यो शुक्र बन्धन पर्यो। यसभन्दा अघि आई शार्दुल फिर्यो, विस्तार यसैले गर्यो। विस्तार शार्दुलदेखि राम बलको सुन्यो र रावण पनि चिन्तामा परिगई गए, अति ठुलो आए लस्कर भनी। यही बिचमा रघुनाथ।
होइन पक्षको मल उठाउन गयो होला भनेर त यो लक्षण त यहीँ पो मरिराखिरहेछ त।
होइन, कस्तो कुरा गरे के बाबरे तिमीले? भिरमा पोखिएको मल कसरी उठाएर ल्याउने? चाहिँदो कुरो पो गर्नुपर्छ।
यसलाई बुरुक बुरुक पारेर टाउकोमा टेकाउने हजुर हो क्या हजुर? मलाई अरू कुरो केही थाहा छैन, जसरी पनि त्यो मल यहाँ घरमा आइपुग्न पर्यो, नत्र भने पाइलो पनि टेक्न दिन्न म तँलाई। सत्यानाशी,
आमा, पोखिसकेको मल मैले अब कसरी लिएर आउनु?
जसरी लिएर आ त्यो मलाई मतलब भएन, तर त्यो मल घरमा आइपुग्नु पर्यो। त्यत्रो दाम तिरेको छ त्यो मललाई, पैसा त्यत्तिकै आएको छ पैसा। तँलाई अलक्षिनी कमाउनु परेको भए पो थाहा हुन्थ्यो। बसी बसी एक थाल घिच्न पाएकी छैस्, अनि के बुझ्थिस् पैसाको महत्त्व?
ए बाबरी, यिनको पनि माइतीले धन थुपार दिएको भए, यिनको शरीर कमजोर नभएको भए यिनलाई पनि कान्छीलाई जस्तै माया गर्थ्यो होला। तर के गर्नु, यिनी करीमैले ठगिएको परिन्। पोहोर एक तोला सुनको औँठी कान्छीले हराउँदा चुइक्क केही बोल्न सकिन। यिनलाई जब एक बोरा मल पोखिँदा किन खाउँला जस्तो गर्छौ? त्यसमा पनि गल्ती तिमीहरूकै छ। यस्तो शरीर देख्दा देख्दै 50 किलो मल पोखाउनु पठाउने तिमीहरू कहाँसम्मका? बिचरीले त्यत्रो मलको भारी थाम्न सकिनन्, लडिन् अनि पोख्यो मल। यिनको के दोष?
बुवा, भयो, नकराउनुहोस्। मेरो कारणले गर्दा तपाईँहरू किन झगडा गर्नुहुन्छ? गल्ती मेरै हो, मैले मल पोकाएँ। म जसरी भए पनि म लिएर आउँछु बुवा।
बुहारी होइन, तिमीले कसरी ल्याउँछौ मल? पर्दैन, भोलि गएर कान्छाले ल्याउँछ।
चुप लाग्नुहोस् है हजुर, यसले ल्याउँछु भनेकै छ त मल, बढी जान्ने हुनुपर्छ हजुरलाई। ओइ जा गर ले मल।
बिचरा बुवा मलाई कति धेरै माया गर्नुहुन्छ, आफ्नै छोरी जस्तै गर्नुहुन्छ। तर के गर्नु, आमाले जतिखेर पनि खाउला जस्तै गर्नुहुन्छ। पिर पर्दा माइती गएर रुँदै मनको बह पोखौँ भने पनि न माइती हन्। श्रीमान साथमा आउनु भइदिएको भए पनि आज मेरो आँखाबाट आँसु झर्दा पुछिदिनुहुन्थ्यो। मलाई दुःख पर्दा साथ दिनुहुन्थ्यो। कस्तो करीमै लिएर जन्मेकी रहेछु म। कति सहौँ चोट, कति खपौँ पीडा, कति काम पाएँ भने गर्थे अनि पैसा जमाएर मल किन्थे।
लालगेडी भाउजू टाढै हिँड्यो।
तल बजारसम्म जाउँ कि भनेर। अनि मङ्गले बाबु उहाँ चाहिँ?
म दले मिजार। नमस्कार।
नमस्ते।
उहाँ चाहिँ हाम्रै गाउँको लालगेडी भाउजू, भुवने दाजैको श्रीमती।
ए भुवनेको श्रीमती हो हजुर? अनि भुवनेको के हो त खबर?
सबै राम्रो हो। यतै हुनुहुन्थ्यो, छुट्टी सकेर जानुभएको त्यस्तै 2 हप्ता जति भयो। अनि हजुर चाहिँ विदेशबाट आउनु भएको?
हो हजुर, साहुको ऋणले शिर ठाडो गर्न नसकेर परदेश भासेँ। सपना ठुलै बोकेर हिँडेको थिएँ म। धन कमाएर श्रीमतीको फाटेको चोली फेरिदिन्छु अनि घरको चुइने छानो पनि फेर्छु, बिरामी आमाको उपचार गर्छु। यस्तै यस्तै सपना बोकेर परदेश छिरेको मान्छे म। त्यहाँ कसैले फसायो मुलाई, म जेल परेँ। बल्ल छुटेर फर्केर आएँ, तर यहाँ पनि बाँकी केही रहेनछ। आमा पनि बित्नुभयो, श्रीमती पनि अरूसँग हिँडेछिन्, घरखेत पनि साउको भयो। खै अब त बाँच्नुको पनि के नै अर्थ रह्यो र? केलाई बाँच्नु म? कसको लागि बाँच्नु म? के हराउँ म अब?
ए अरे हरेस खाएर पनि हुन्छ त, मान्छे अरूको लागि होइन आफ्नै लागि बाँच्नु पर्ने रहेछ। मुलाई हेर्नुहोस् त यहाँ, मैले त हरेस खाएँ कि होइन? यहाँ दुःख पीडा नहुने कुनै र सबैको आफ्नै कथा हुन्, आफ्नै व्यथा हुन्। बाटोमा हिँड्दा पैतालामा काँडा त परिहाल्छ नि, त्यही त जीवन हो। जुन दिन छातीमा फुल पर्छ त्यो दिन जीवनै सकिन्छ।
लु लालगेडी भाउजूले घात लाग्दो कुरा गर्यो है, दाले दाजैलाई मु सम्झाउँछ। लु लालगेडी भाउजू हामी लाग्छ।
हुन्छ हुन्छ।
पीडा नहुने कोही रहेनछन् यहाँ। यो मान्छेको त झन् मेरो भन्दा पनि ठुलो पीडा रह्यो। दिदी हेर्नु न, मैले काम खोज्दै हिँडेको, यता कतै काम पाइन्छ त?
के काम गर्नुहुन्छ त बहिनी? यस्तो मान्छेले काम गर्न सक्नुहुन्छ त बहिनी?
म त जस्तो काम भए नि गर्थेँ पाए त।
खोइ खासै काम पाइँदैन यतातिर।
नमस्कार दाई,
नमस्कार नानी,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
दाई म काम खोज्दै हिँडेँ कि मलाई कामको एकदमै आवश्यकता।
हजुर भन नानी।
यसो हेर्दा तपाईँको घर बन्दै गरेको जस्तो लाग्यो, त्यही भएर यहाँ आएँ कि। काम छ भने मलाई दिनुहोस् न है।
काम त छ नानी, अब तिम्रो शारीरिक अवस्था चाहिँ अलिकति ऊ देखेर काम गर्न गाह्रो हुन्छ कि।
सक्छु दाई।
तिमीले काम गर्न सक्छौ भने त काम नदिने कुरै भएन, काम छन्जेल गर्न पाउँछौ नानी, केही छैन, तर काम राम्रोसँग गर्नुपर्छ नानी।
हुन्छ दाई, धन्यवाद।
हुन्छ ल।
यही पाखा पखेरु अनि यही वन जङ्गलमा कति रमाउँथेँ म, तर आज यही ठाउँ यही गाउँ बिरानो लागिरह्यो। अब त यहाँ बाँकी नै पो के नै रह्यो र, न घर न जग्गा जमिन न आफन्त।
दाले दाजै होइन, किन टोल आएको? अब मेरो घर पनि तिम्रै घर हो नि। अब हिजो मलाई समस्या पर्दा तिमीले सहयोग गरेको छ, आज तिमीलाई समस्या पर्दा म गर्छ। हिँड जाउँ। लु बसौँ। आज तँ आएको छ, म असाध्यै खुसी भएको छ।
तनी बहन त।
तँसँग भेट्न भएको पनि 3 वर्ष पुरा भएर 4 वर्ष भयो। आज दाजुभाइ बस्ने हो, मजाले खाने हो, रमाइलो गर्ने हो।
अब त यो गाममा मेरो आफन्त इष्टमित्र सबै भन्ने तनै त होस्, अरू को ह र? दुःख परेको बेला साथीभाइ नै काम लाग्दो रहेछ मङ्गले।
अनि होइन त? घामै झुल्क्यो डाँडैमा गीत गाउँछ कोइलीले बनैमा, पीडै पीड छ मनैमा, पीडले पोल्छ यो मन, शीतल पार्ने मै छैन, मेरो व्यथा सुन्ने कोही छैन, यो व्यथा सुन्ने कोही छैन। शून्य छ बस्नलाई घरमै, जान त कहाँ जाउँ एक्लोमै, अभागी रहेछ करीमै।